आज 2082 साल कार्तिक महिनाको पाँचौँ दिन र नेपाली मात्रको दोस्रो महान चाड तिहार दीपावलीको यो चौथो दिन हो आज। र आज चाहिँ नि पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार र लक्ष्मी पूजा, तेस्रो दिन गाई पूजा र चौथो दिन आज म्ह पूजा भनिन्छ। म्ह पूजा भनेको आफ्नो शरीरलाई पूजा गर्ने दिन। म्ह भनेको शरीर, पूजा भनेको पूजा, आफ्नो शरीरलाई पूजा गर्ने दिन। यो म आफ्नो शरीरलाई पूजा गर्ने भनेको नेवार समुदायको मात्रै बिच मात्रै प्रचलित यो पूजा हो। अब पूजा भनेको देवी देवता पूजा, भगवान पूजा, गुरु पुरोहित पूजा, बुवा आमा पूजा, यो समस्त यस्ता पूजाहरू त छँदैछ। तर आफ्नै पूजा गर्ने भनेको चाहिँ यो हामी नेवारीहरूको मात्रै तिहारमा हुन्छ। आज म्ह पूजा, पछि त्यसको भोलिपल्ट भाइटिका मनाइन्छ। भाइटिका भनेको दिदीबहिनीले आफ्नो दाइभाइलाई पूजा गर्ने हो। आखिर पूजा झन् झनै म्ह पूजा जस्तै हो, तर त्यो दिदी बहिनीले दाइ भाइलाई लगाउन गर्ने पूजालाई भाइटिका भनिन्छ। र यो म्ह पूजा भनेको चाहिँ घरका समस्त परिवारहरूले आफ्नो शरीरलाई पूजा गर्नेलाई म्ह पूजा भन्ने हो। र आज चाहिँ के अरे, आज चाहिँ के भनेदेखि आजकै दिन चाहिँ हाम्रो नेपालमा नेपाल सम्बत 1146 आजको दिनबाट सुरु हुन्छ। यसलाई नेपाल सम्बत भन्छन्। यो म्ह पूजाको दिनबाट नै यो प्रारम्भ हुन्छ। यसलाई ह्याप्पी न्यु इयर डे पनि भनिन्छ। त्यसैले यसलाई चाहिँ न्हूदँया भिन्तुना भनेर काठमाडौँको सहरको विभिन्न ठाउँहरूमा चाहिँ नि मोटरसाइकल र्याली, पैदल र्याली गरेर दिनभरि नै यो चाहिँ नि र्यालीको आयोजना गरेर नयाँ वर्ष मनाइन्छ। यो वर्ष यो चाहिँ 1146 प्रारम्भको दिन हो। आज चाहिँ आजबाट 1146 प्रारम्भ हुन्छ है। र यो 46, यो चाहिँ 1146 वर्ष अगाडि चाहिँ नि हाम्रो नेपालका एकजना शंखधर साख्वा भन्नेले प्रचलनमा ल्याएको चाहिँ नि नेवाः सम्बत हो। यसलाई चाहिँ नेवारी सम्बत भनेर कहलिन्छ। यसको पनि सानो कथा छ, त्यो यहाँ भनिरहँदा लामो हुन्छ। जे होस्, यो शंखधर साख्वाले चाहिँ अप्रत्याशितबाट सम्पत्ति प्राप्त गर्नुभयो र त्यो एउटा तान्त्रिकद्वारा, एउटा ज्योतिष शास्त्रको विज्ञद्वारा तोकिएको समयमा कुनै तोकिएको खोलाबाट बालुवा उत्खनन गरेर झिकेर ल्याएर राख्दाखेरि त्यो भोलिपल्ट सुनमा परिणत हुन्छ भन्ने उसले शास्त्रबाट जानकारी पाए अनुरूप त्यसले त्यो एउटा भरियालाई बालुवा लिन पठाएर बालुवा लिएर आउँदा त्यो शङ्कर एकजना व्यापारीले देखेर यो कहाँबाट के ल्याएको भन्दाखेरि, किन ल्याएको बालुवा, कहाँबाट ल्याएको भन्दाखेरि उसले म यो फलाना ठाउँमा ल्याएको। ओ, त्यत्रो टाढासम्म गएर बालुवा ल्याउनु कारण के हो भन्दाखेरि खै साहुले त्यसो भने लिएर आएँ मैले त भनेर भन्दाखेरि त्यो साहु व्यापारीलाई मनमा शङ्का लागि यसमा के रहस्य छ भनेर त्यो बालुवा म लिन्छु, मलाई उसलाई भरियालाई फकाएर यो बालुवा मलाई, मेरो पनि एउटा सानो काम छ यहाँ, बालुवा मेरो घरमा खनाइदेऊ, तिमी गएर फर्केर गएर अर्को बालुवा लिएर गएर त्यो साहुलाई देऊ नि त भन्दाखेरि त्यो सुरुमा त मानेन। पछि उसले चाहिँ त्यो पैसा दिइहाल्छु नि ल तिमी गर न गएर कुरकुर लिएर आएर त्यो उसलाई दिइदियो, कसले थाहा पाउँछ र भन्दाखेरि उसले मानेर त्यो बालुवामा खनेर जाँदाखेरि त्यो बालुवा नै भोलिपल्ट सुन भई मा परिणत भएको अवस्था भएको हुनाले र त्यो व्यापारीले असङ्ख्य त्यसबाट सम्पत्ति प्राप्त गरेको हुनाले त्यस बेलाको देशभरका जनताहरूद्वारा राष्ट्रको ऋण, जो जसको राष्ट्रसँग ऋण थियो, जो जसकै ऋणहरू थियो, त्यो ऋण उसले उसको सम्पत्तिद्वारा चुक्तान गरिदिनु भएकोले उक्त दिनदेखि नै उहाँको नाममा उहाँले सञ्चालन गरेको भनेर त्यो नेपाल सम्बतको शुभारम्भ गरेको दिन आजकै दिन थियो। र आज त्यो वर्ष चाहिँ 1146 हो र त्यसरी नै उहाँले यो सम्बत यत्रो महान कार्य गर्नुभएकोमा उहाँलाई नेपालको राष्ट्रिय विभूतिको नाममा शंखधर साख्वा भन्ने चाहिँ उहाँको लाई विभूति पनि बनाइएको छ। यसरी त्यो हुन गएको आजको दिनमा परेछ र अनि दिनभरि त्यो नयाँ वर्ष न्हूदँया भिन्तुना मनाउने र साँझ परेपछि घर घरमा प्रत्येक सदस्यहरूले म पूजा गर्नेलाई आजको दिन म पूजा भन्ने उसबाट पनि प्रख्यात छ र न्हूदँया भिन्तुना भन्ने उसबाट पनि प्रख्यात छ। यसरी यो दिन आरम्भ भएको हो। अनि भोलि त भाइटिका हो। भाइटिका भनेको त दिदीबहिनीले दाइभाइलाई लगाइदिने टिका हो। त्यसपछि तिहारको 5 दिन सकिन्छ। अब सुरुको दिन, पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन गाई तिहार र लक्ष्मी पूजा र चौथो अथवा चौथो पूजा, पाँचौँ भाइटिका। यसरी 5 दिन यो तिहारको विशेष दिन हुन्। यो तिहार भनेको एक किसिमले विविध प्रकारको पूजाआजा गरी मनाइने भएको पनि यो बहुतै यो चाहिँ चाख लाग्दो प्रकारको पर्व छ। अन्य पर्वहरूमा त खासै कुनै देवी देवता अथवा यस्ताहरूलाई पूजा गरिन्छ। यसमा त यस पर्वमा त यस धरतीमा रहेका प्राणीहरू काग, कुकुर, गाई यस्ताहरूसँग समेत पूजाआजा गरी मनाइने भएको हुनाले यो विविध प्रकारको चाड भएको हुनाले यसको विशेषता छुट्टै छ। यसरी आज यो तिहार भन्ने वस्तु चाहिँ यसरी अब भोलिसम्म चाहिँ सञ्चालन भई सम्पन्न हुन्छ। यसमा यसरी तिहार चाहिँ खासै रौनकपूर्वक र बिताइन्छ। यसलाई दीपावली पनि भनिन्छ। दीपावली भनेको अब दीप माटोको भाँडामा बत्ती र तेल हालेर दीप प्रज्वलन गरी मनाइने। परापूर्व कालमा त यस्तो बिजुली भन्ने थिएन के अरे, अन्धकार रहन्थे। अन्धकारको बेलामा लक्ष्मी औँसीको दिनमा लक्ष्मी पूजा गर्दाखेरि अँध्यारो हुने भएको हुनाले सायद लक्ष्मीजीलाई बाटो देखाउनलाई त्यो दीप प्रज्वलन गरेर आकर्षित गरिने सायद प्रथा होला त्यस उस पौराणिक कालमा। तर आज त अब दीप प्रज्वलन, दीपावली पनि गरिन्छ नै, दीप प्रज्वलन पनि गरिन्छ नै, तर पनि त्यो साथसाथै अब त झिलिमिली बत्तीद्वारा सम्पूर्ण घर नै सजाएर झिलिमिली पारिन्छ। यसरी यो दीपावली भन्ने को अर्थ यो हो। र यमपञ्चक भनेको चाहिँ अब यम अर्को चाहिँ यमपञ्चक पनि भनिन्छ। यमपञ्चक भन्नाले यो तिहारको 5 दिन यमराजले पनि छुट्टी लिएर छुट्टीमा बस्ने भएकोले यसलाई यमपञ्चक भनिएको पनि भनिन्छ। यसरी यसलाई दीपावली, तिहार, यमपञ्चक, न्हूदया, भेन्तुना भन्ने किसिमको धेरै प्रकारको कम्बिनेसनबाट यो तिहार चाहिँ मनाइन्छ। यसलाई अब यसै प्रकारले यो नेपालीमा मात्रको ठुलो दोस्रो महान पर्व पनि हो। दसैँ ठुलो मानिन्छ, त्यसपछि यसलाई दोस्रो चाड मानिन्छ। यस प्रकारले यसपालिको दीपावली, तिहार अथवा यमपञ्चक अथवा भिन्तुना भन्ने पर्व भोलि एक दिन मानिन्छ। भोलिको दिन अझ एक खास अर्को दिन पनि छ, विशेषता पनि छ। भोलि चाहिँ नि हाम्रो काठमाडौँको रानी पोखरीमा एउटा बाल रानी पोखरीको बिचो बिचमा बालगोपालेश्वर मन्दिर छ। त्यहाँ शिवलिङ्ग पनि स्थापना गरिएको छ र अन्य देवी देवताहरूको पनि स्थापना गरिएको छ। त्यो मन्दिर चाहिँ भोलिको दिन भाइटिकाको दिन एक दिन मात्र खुल्छ र त्यो बिहानदेखि बेलुकासम्म खुल्छ र त्यहाँ चाहिँ त्यस मन्दिरमा चाहिँ उक्त दिन चाहिँ आफ्नो दिदीबहिनी, भाइ, दाइ भाइ नभएका व्यक्तिहरू त्यो मन्दिरमा गएर त्यहाँ बालगोपालेश्वरको दर्शन गर्दछन्। त्यो दर्शन गर्दा उसले आफ्नो दिदीभाइ नभएको गर्न नपाएको मा त्यस दर्शन गर्दाखेरि त्यो बराबरको मिल्छ भन्ने किसिमको धारणा पनि व्यापक छ। त्यस कारणले त्यो मन्दिर उक्त दिन एक दिन खुला रहने गर्दछ। यसरी तिहार चाहिँ विविध कार्यक्रम गरी मनाइन्छ। यो अब भोलि लास्ट डे हो। जय शुभ दीपावली।